एकदम मसिनो आलु फल्छ क्या यो चाहिँ नि। यो फ्राई गरेर खान एकदम बवाल हुन्छ। यो आलु मात्रै खन्न बाँकी छ। हिजो काम गरेर यस्तो जिउ दुखिरहेको छ कि त हिजो ठेसर सेसर लाग्यो। फेरि अब त्यहाँ त मिनटकै हिसाब हो नि त, एक एक सेकेन्डको नि हिसाब पैसा हुन्छ त्यहाँ त। बिहानको लागि खोले घाँस खोज्नलाई म निस्किसकेको छु डोको बोकेर। Hey guys, good morning, welcome to my new vlog. Hope you guys are fine. तपाईँ सबजना सन्चै हुन्छ होला, म पनि एकदम सन्चै छु। अहिले चाहिँ भनेको बिहानको ट्याक्कसँगले 10 बज्न आँटिसकेको छ। अनि म चाहिँ भनेको यहाँनिर दमक पुगेर आएर यहाँनिर खेततिर जाँदैछु। किन भन्नुपर्दा हाम्रो आलु रोप्ने भनेपछि फेरि आलु खन्ने काम एकदमसँगले भइरहेछ। हिजो अस्ति भनेको यहाँनिर मकै रोप्ने, त्यसपछि होइन थ्रेसर लाउने, हिजोको भिडियो हेर्नु भएको छ भने तपाईँहरूले थाहा पाइसक्नु होला। हामीले हिजो थ्रेसर सेसर लायौँ। अनि पुराणमा नि गएर त्यहाँनिर हाम्रो मामाको आमाको तुलादानहरू के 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 सबै कुराहरू गरेको छौँ। गएर अगाडिको भिडियो हेर्नु होला। अनि हाम्रो यहाँनिर हिजो अस्ति भनेको बजारबाट ल्याएको आलु चाहिँ पहिला बजारबाट किनेर ल्याएर रोपेको आलु चाहिँ खनिसकेको छौँ। मात्र हाम्रो यो माले आलु भन्ने एकदम मसिनो आलु फल्छ क्या यो चाहिँ नि। यो फ्राई गरेर खान एकदम बवाल हुन्छ। यो आलु मात्रै खन्न बाँकी छ। हेर्न यत्रो यत्रो आलु हुन्छन् क्या, साना हुन्छन् तर खाना एकदम मिठा हुन्छन्। डेडी र मै भएर बिहानदेखि गरिराख्नु भएको छ यहाँनिर। एउटै बोटमा टन्नै फल्छ तर धेरै साना हुन्छन्, अर्को त्यो ठुल्ठुला हुँदैनन्। आलु खल्न चाहिँ एकछिन स्थगित राखेर हामीले भनेको गाईबस्तु पुऱ्यायौँ। गाईबस्तु पुऱ्याएर आएर ममले भनेको यहाँनिर अस्ति नै हामीले लगभग 20 दिनभन्दा बेसी भइसकेको थियो होला यो सिन्कीहरू हालेको, मुलाको सिन्की, त्यसपछि यो त्यसको रायोको सिन्की हालेको। अनि ट्याक्क आज ममले त्यहाँनिर झिक्नु हुँदैछ। दामी भइरहेको छ, बवाल भएछ नि है, अमिलो आइरहेको छ।
धेरै अमिलो भएछ।
ए धेर चाहिँ भयो फेरि, नत्र त पुरै अमिलो भइरहेको छ यहाँनिर यस्तो छ।
धेरै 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 बासिदिनु भयो नि त, हेर न यहाँ कस्तो पहेँलो।
धेरै अमिलो।
कागती के चुप त्यस्तो, यो त्यस्तो भएछ।
यो पनि सिन्की नै हो यो साग।
बासिदिनु भएछ नि त।
हामी यो साग पनि सिन्की हो,
सागको गुन्द्रुक।
सागको गुन्द्रुक, मुलाको सिन्की,
यो कसले खाने अब? यो लाउन चाहिँ लाइयो,
गाई बस्तुले
तर गाईले धेरै दुध दिँदो रहेछ यो।
सिन्की दिएको चाहिँ।
यो दिँदा।
चुनाव भनेको अहिले गाउँघरमा नि यसरी आइरहेछ। गाडीमा भनेको झन्डा सन्डा राखेर, स्पिकर राखेर त्यसरी बजाउँदै हिँड्ने टन्नै हुनुहुन्छ यहाँनिर। सफारी रहेछ अहिले, ए घन्टीको रहेछ अहिले। हाम्रो घरमा पनि त्यहाँनिर रुखको यो ठ्याक्क फुलको अगाडि भनेको सूर्यको, यता घन्टी जाँदैछ अहिले। गाउँघर सबैतिर हो दुई दुईवटा झन्डा भइसकेका छन् है। सबैको घरमा सूर्य र रुखको झन्डा छ। घन्टीको चाहिँ प्रायः कसैले यहाँनिर राखेको छैन कि घन्टीको राख्ने मान्छे आएका छैनन् होला सायद। यसरी गीत बजाएर घन्टीको चुनावी माहौल चर्केको छ। यता अरूको पनि बवाल चर्किरहेछ। घाम पनि मस्तसँग लागिसकेको छैन। अब भनेको हामी खानासाना खान्छौँ, त्यसपछि अब हेरौँ अब दिउँसोभरि यहाँ के के गरिन्छ। मम्मी त्यहाँनिर अझै काटेको काटे हुन्छ, सिन्की मुला के के हो। ल गाइस, अहिले चाहिँ हामीले खानासाना सब कुरा खाइसक्यौँ। घरको सबै काम सकेर चाहिँ एकछिन बजार जानुपर्ने छ क्या, त्यहाँनिर सानो काम छ। मम्मी र म भएर ट्याक्क मधुबनलाई पुगेर आउँछौँ। के कसो हो तपाईँहरूले अगाडि नेक्स्ट नेक्स्ट भिडियोमा थाहा पाइहाल्नुहुन्छ। सो let's go त सुरु भनेको बजार जाउँ। अहिले चाहिँ हाम्रो चिया खाने बेला भइसकेको छ। हामीले अघि भनेको गाईबस्तु लिएर यहाँनिर डेलीले गाइदिनु भयो। त्यसपछि चिया पनि खाइसक्न आँटेको छौँ। चिया मेरो सेलाइसकेको छ। किन भन्नुपर्दाखेरिको म यहाँ बाइक धुन थालेँ होइन, बाइक धुन यस्तो टाइम लाग्यो, फोहोरै फोहोर थियो। हेर्न यस्तो भइरहेछ। अब यहाँ बढार कुढार गर्नुपर्ने, बाइक पनि भर्खर धोइसकेको। अनि चिया पनि यहाँ पुरै छाली लागिसकेको छ सेलाएर। अब यही सेलाएको चिया भए नि खानु पऱ्यो। अनि मम्मी चाहिँ उहाँ परतिर गाउँमा त्यहाँनिर हाम्रो सब्सक्राइबर भाइको भोलि व्रतबन्ध रहेछ नि, त्यसपछि आजदेखि बोलाउनु भएको थियो त्यहाँ कसा ससुरा बटार्ने के अरे भनेर। मम्मी उता जानुभएको छ। डेली भर्खर त्यहाँनिर आलु खन्नको लागि माले आलु बिहान हल्का खनिरहेको थियौँ नि त हामी, हो त्यही खन्नको लागि त्यहाँ जानुभएको छ। अब म पनि चिया खान भनेको गाईबस्तीहरूलाई पानी दिनुपर्ने छ एकदमसँगले। अब हाम्रो खोले दिने चाहिँ अहिले बेलुका छुटिसकेको छौँ होइन। ट्याक्कसँगले ढुटो पिठो अनि एक बाल्टी पानी दियो, ट्याक्कसँगले सकिहाल्छ। अहिले कसरी दिने त पनि तपाईँहरूलाई देखाउँछु। सुरुमा चाहिँ चिया खाऊँ है त। मैले चाहिँ चिया पनि खाइसकेको छु। कपाल पनि एकदम लामो भइरहेको छ, काम गर्ने यस्तो झ्याउदिरहेको छ कि धेरै लामो भएर आँखा घोचे घोचे गरिरहेको छ। कपाल पनि काट्नुपर्ने। अनि ट्याक्कलाई यहाँनिर सफा गरियो। खोलिदिनु अहिले एकदम सजिलो छ। यहाँनिर ढुटो एक आरी ढुटो हाल्यो, त्यसपछि आधी आरी जति पिठो हालिदियो। अनि त्यसपछि थोरै यो चाहिँ दुध दुने गाईलाई मात्रै दिने गरेको छ चापट, थोरै चापट हालिदियो, त्यसपछि खोले रेडी हुन्छ। अर्को गाईलाई चाहिँ अघि दिइसकेको छु। अनि यहाँ अर्को दुध दुने गाईलाई दिन आँटेको। हिजो काम गरेर यस्तो जिउ दुखिरहेको छ कि त हिजो ठेसर सेसर लाग्यो, त्यसपछि त पुरानो मान्छे गएर त्यहाँनिर यताउता उभियो नि त।
लास्टै हात खुट्टा जिउ दुखेर पुरानमा भन्दा पनि यहाँ काम गर्दा चाहिँ ठेसरमा लाउँदाखेरि चाहिँ यस्तो फेरि अब त्यहाँ त मिनटकै हिसाब हो नि त, एक एक सेकेन्डको नि हिसाब पैसा हुन्छ त्यहाँ त, त्यही भएर तुफान रूपमा दिनुपर्छ क्या तोरीहरू। अनि त्यस्तो हतार हतार गरियो कि यस्तो ढाड दुखिरहेको छ कि के भनेर बिहानदेखि बस्नै सकेको छैन। अनि एकछिन दिउँसो त सुत्दैछु, फेरि म बजार गएर आएँ, आएर अनि त्यहाँ बेडमा बसेर यसो मोबाइल हेर्दै थिएँ, निदाइछ तिनीहरू। अनि उठेर अनि गाईबस्तु लिएर आएको। यहाँ नि अर्को खानालाई खोजिरहेको छ है, तन्केको तन्केको छ, आउँछ आउँछ एकछिन पखपाल आउँछ त्यो पनि टाट। यहाँ अर्कोले मस्तसँगले खाइरहेको छ ठुलो गाईले। अहिले भनेको सजिलो छ दिनको लागि, ढुटो हालो पिठो हालो पानी दियो, नत्र अस्ति त भनेको 1 बजीदेखि खोले खोज, त्यसलाई आगो बालेर पक्का, त्यसपछि सेला, झन्झट झन्झट थियो। अहिले फेरि बिहान चाहिँ अब त्यसै नै दिने गरेको छ, तर बिहान भनेको डेलीले दिनुहुन्छ, म बेलुका मात्रै दिने हो होइन। ल अब गाईबस्तुहरूलाई पानी खोले पराल सबै काम सक्छु, त्यसपछि तपाईँहरूलाई एकछिनमा भेट्छु है त। गाईबस्तुलाई चाहिँ खोले पानी, त्यस पछाडि पराल पनि हालिदिएँ। त्यति गरेर अलिकति काम भनेको घट्यो मेरो। अब भनेको बिहानको लागि खोले घाँस ट्याक्कसँगले, अब दिउँसो नदिए बेलुका नदिए पनि बिहान त दिनै पऱ्यो, त्यही भएर बिहानको लागि खोले घाँस खोज्नलाई म निस्किसकेको छु डोको बोकेर ट्याक्क लाएर। ऊ यहाँनिर छ क्या, यतापट्टिको छैन खासै सुकिसके, अनि यो धेरै ठुलो भयो क्या, यो छिप्पियो पहेँलो भयो, खासै खाँदैन। ऊ त्यहाँनिर अलिकति छ हरियो छ यहाँनिर चाहिँ, यो थाङ्ग्रे लगाएको सिबी छैन, यहाँनिर चाहिँ हरियो खालको छ। अनि यही ट्याक्कसँगले काटेर लानु पऱ्यो आधी जति, त्यसपछि ट्याक्क वहाँ पर अलिकति जौँ घाँस छ त्यो पनि काट्नु पऱ्यो है त। अनि हाम्रो आलु खनेर पनि लगभग अब सकिन लाग्यो, 3 ड्याङ मात्रै छ। ऊ यस्तो अर्को खालको आलु थियो भने 3 ड्याङ फेरि आधी एक घन्टामा सकिन्छ होइन। यो चाहिँ फेरि माले आलु हो कि यस्तो ढिलो हुन्छ कि उठाउन मतलब टिप्न यति ढिलो हुन्छ, यति ढिलो हुन्छ, कुरै छोडिदिनु। इत्रा इत्रा मैले बिहान देखाएँ नि, इत्रा इत्रा हुन्छन् क्या। अनि त्यो टिप्न ओर्न कता कता पुरेको पुरे गर्छन्, खोतले खोतले गर्नु पऱ्यो, त्यही भएर चाहिँ एकदम टाइम लाग्छ क्या यो। अब यो 3टा ड्याङ खन्नलाई हामीलाई लगभग 2 दिन जति लाग्छ। भोलि त भ्याइँदैन, पर्सि पनि भ्याइँदैन, निकोर्सी। अब चाहिँ 4-5 दिनमा चाहिँ आलु यो 3 ड्याङ खनिसकिन्छ होला। ल अब भनेको ट्याक्क लाएर यहीँको घाँस काट्छु हल्का, अनि त्यसपछि लगेर कुटी काटेर बसाइन्छु। अनि त्यसपछि ए साँच्ची बिहान अलिकति त्यो मुला सिन्कीहरू पनि त निकालेको छ नि त, मम्मीले निकाल्नु भएको छ, हो त्यो पनि उठाउनु पर्ने छ। यो सब काम सक्छु। त्यसपछि पर एकछिन त्यहाँ भाइलाई पनि भेट्न जाउँ कि भनेको, वर्तमानको दिन चाहिँ दाइ मेरोमा चाहिँ आउनुपर्छ है, भिडियो बनाउनुपर्छ भन्थ्यो क्या। त्यो भाइ फेरि अस्ति पनि आइरहेको थियो, एकदमसँगले मेरो भिडियोहरू सबै भिडियो हेर्छ क्या, विक्रान्त भन्ने भाइ हो, अस्ति नै आएको थियो यहाँनिर। अनि दाइ मेरो पनि भिडियो बनाउनुपर्छ है भन्थ्यो। अब भोलि चाहिँ म भ्याउँदिनँ उसको भिडियो बनाउन, तर एक्चुली अहिले चाहिँ गएर यसो भाइलाई देखाऊँ कि भनेर सोचिरहेको छु। हेरौँ अब के हुन्छ, सुरुमा घरको कामहरू सकौँ, त्यसपछि निस्क्यौँला एकछिनमा बाहिरतिर। अहिले चाहिँ मै पनि घर आएर यहाँनिर गुन्द्रुक सिन्की उठाइराख्नु भएको छ। यति गर्नुभयो भने मलाई अलिकति काममा सहज हुन्छ।
के अरे भाइ?
मम्मीलाई त दिनदिनै लागेको छ नि हौ मेजमान त, कहिले पुराण कहिले बिहे कहिले वर्तमान अनि पूजा।
कहिले पूजा अब दिँदै तिमीहरू जाँदैनौ त अनि के गर्नु तिमी? अब तिमीहरू गए पो म नजानु होइन। अनि अब जा भनेको त जान भाइ भन्दाखेरि तँ पनि नजाने, डेडी एकछिन गएर आउनुभयो।
म त जान्छु त।
अनि बिहान
फेरि हाम्रो सब्सक्राइबर भाइ के हो।
फेरि बिहानैदेखि आउनु भनेको थियो, बिहान जान भ्याइएन, उहाँ रिक्सा आउँदै थिए। बिहानैदेखि आउनु भनेको थियो, यतिखेर आउने हो 1 बजी भन्दै थियो होइन। अब बिहान भ्याइएन, बिहान खासै काम केही हुँदैन,
अनि तर त्यहाँ काम त केही थिएन होला, सबै टेन्ट लगाइदिएको होइन?
भोलि मात्रै हो। थियो नि रोटी पकाउन सब्जी अँ थियो नि, र पनि दुई तपेस त मैले रोटी पकाइवरी आएको।
ए कसार ससार रोटी सोटी बनाउने थियो। ए त्यसै पकाइरहनु भयो। म नि एकछिन जाउँ कि त्यो भाइलाई चाहिँ भेटेर आऊँ कि भनिरहेको छु क्या। अब भोलि पनि म जान भ्याउँदिनँ।
पठाइदिनु भन्दै थियो बाजेलाई, भाइलाई, बुहारीलाई पठाइदिनु भन्दै थियो।
अस्तिदेखि त्यो भाइले
अब तिमीहरू जाँदैनौ,
दाइ मेरो पनि भिडियो बनाएर हालिदिनु है वर्तमानको भनिरहेको थियो क्या।
आज पकाउनु थियो, ठिक्क लाखबत्ती बाल्ने बेला भएको थियो, म घर आइहालेँ।
हो त्यसो अहिले एकछिन बेलुकातिर गयो नि त्यो भाइलाई भेटेर यसो के छ त भाइ वर्तमानको हल्ली चल्ली डान्स गर्छन् अरे।
भरे डान्स गर्छन् अरे त। अँ
त्यसो भरे त बेलुका त जान्छु म। अब बेलुका गयो भने फेरि क्यामेरा ल्याउन पाउँदिनँ नि त त्यो भाइलाई, अँध्यारोमा त गोप्रोले खिच्दैन कि भने। अब यति बेलै जाँदा मात्रै हो त्यो भाइसँग कुराकानी हुने। अब हेरौँ के हुन्छ। मेरो काम भनेको अझै त्यहाँनिर बाख्रा भर्खर लिएर आइयो, त्यसलाई खोले पानी दिएर थन्काउनु पर्नेछ।
सबै टाँसेछ हौ।
अनि खोले पनि मैले बसाइदिइसकेको छु यहाँनिर। अब गुन्द्रुक सिन्की मलाई उठाउन झ्याउ लागिरहेको थियो, यो मलाई यसको स्मेल नै कस्तो लागिरहेको थियो क्या, अमिलो न अमिलो, साह्रै नमिठो लागिरहेको थियो। धन्न मम्मी आउनुभयो र उठाउनु भयो, यति भयो भने ढुक्क भयो मलाई। ल अब भनेको ट्याकटुक पारेर के के छ अरू कामहरू गर्छु, त्यस पछाडि बाँकी एकछिनमा कुरा गर्नुपर्छ है त। अहिले चाहिँ भनेको मैले घरको सबै कामहरू सकिसकेको छु। अनि ट्याक्क मम्मीले यहाँ कसार र रोटी ल्याउनु भएको थियो त्यहाँ अघि बर्तनबाट। अनि त्यो एउटा कसार चाहिँ खान्छु, खासै मलाई रोटी त्यति धेरै मन पर्दैन क्या, त्यही भएर रोटीहरू खाँदिनँ। मम्मी चाहिँ यहाँ अझै उठाइराख्नु भएको छ। मम्मी अझै उठाइराख्नु भएको छ।
अलिकति एक बोट अचार लगाइदिनु पर्यो होइन।
म घरको सबै काम सकिसकेँ, तपाईँ अझै यही मुलामै अड्किराख्नु भएको छ, सिन्कीमै।
अनि उठाएकै छैन नि त, गुन्द्रुक लगेर उहाँ सुकाएँ होइन बाहिर। यहाँ ठुल्ठुलो अघि गएको एकै ठाउँमा मिसाइदिएको रहेछ नि त गाई बस्तु ल्याउँदा।
ए अँ, अघि त्यो गाई बस्तु ल्याउँदाखेरि यता सारिदिएको थियो नि त होइन,
अनि यहाँनिर छान्दै उठाएको, यहाँ सबै साना साना काटेको थियो नि त।
उठाउँदै हुन्छ।
अनि ठुल्ठुलो उठाएर यहाँ एक बोटा अचार लगाइदिनु पर्यो।
यो चाहिँ अचार लगाउने, त्यो चाहिँ सिन्की नै हो। मिठो रहेछ त मम्मी यो।
आलै खानालाई मिठो हुन्छ नि।
यो हौ, यो चाहिँ कसा।
सक्खर ए कसार मिठो त हुन्छ त कसार, तर मलाई
अँ कसा, अँ मिठो रहेछ। फेरि कस्तो दामी डल्ला पनि ठिक्क साह्रो टोक्ने खालको भएछ क्या।
चाहिँ त्यही भन्दा भन्ने जस्तो कि
त्यति मन लाग्दैन।
मन लाग्दैन। प्रसाद खान मन त लाग्दैन भन्नु हुँदैन होइन, र पनि खाइहालौँ जस्तो लाग्दैन।
पहिला भने चाहिँ म 4-5वटा खान्थेँ, तर अहिले चाहिँ एउटाले काम पुग्छ मलाई, त्यति धेरै खाँदिनँ। अनि अब आज भिडियो नि यतातिर टुङ्ग्याम होला। भिडियो पनि खासै त्यति धेरै लामो त छैन, त्यही 8-10 मिनट कति मिनटको भयो होला। के कस्तो लाग्यो तपाईँहरूलाई भिडियो मन पऱ्यो भने प्लिज एक लाइक ड्याङ्गसँगले हान्नु होला, च्यानल हुन्छ भने सब्सक्राइब गरेर पनि जोडिनु होला होइन। पुरै साँझ परिसकेको छ, चराचुरुङ्गीहरू त्यहाँनिर हाम्रो ठ्याक्क घर अगाडि बाँसबारी छ क्या। अनि बिहान र बेलुका भनेको चाहिँ हाम्रो अलार्मै हो यहाँनिर। बिहान पनि च्याचारा चुचु गर्छन्, बेलुका पनि च्याचारा चुचु गरेर त्यहाँनिर कराइरहेको हुन्छन्। सो भिडियोलाई लाइक हान्न नबिर्सिनु होला। Thank you so much guys, bye.